रबि लामिछानेले जहाँबाट लड्दै हुनुहुन्छ तपाईँ त्यहाँबाट लड्दै हुनुहुन्छ, जित्नुहुन्छ तपाईँ?
हजुर, जित्छु।
के छ आधार जित्ने?
मैले हार्नुपर्ने आधार चाहिँ के छ पहिलो कुरो तपाईँलाई भन्छु, सुन्नुहोस्, म भन्छु, सुन्नुहोस्, तपाईँले मलाई भन्नुभएपछि म दिन्छु आधार।
होइन, तपाईँ त उम्मेदवार हुनुहुन्छ नि त, उम्मेदवार तपाईँ हुनुहुन्छ, आधार के छ भन्नुहोस् न।
अब रविजीले चाहिँ तपाईँको प्रश्नमा रविजीले चाहिँ जित्नै पर्ने आधार के हो भन्ने, रविजीको बारेमा तपाईँले यति धेरै बुट्टा फोर्नुपर्ने, यति धेरै चर्चा गर्नुपर्ने कारण चाहिँ के छ र तपाईँहरूले चाहिँ?
तपाईँ सुन्नु न, होइन मैले बुट्टा होइन, सुन्नु न, एकै महिनामा रबि लामिछाने फेरि कसरी अयोग्य भयो त्यो क्षेत्रमा?
उहाँहरूले नागरिकता त आफ्नो संरक्षण गर्न सक्नुहुन्न, आफ्नो नागरिकता सिटिजन संरक्षण गर्न नसक्ने मान्छे, कुरा बुझ्नु नि, धेरै फल हामी भन्नै चाहन्न कि उहाँलाई म धेरै तल गएर बोल्नै चाहन्न म उहाँसँग।
हजुर,
आफ्नो नागरिकता, आफ्नो बुढी, आफ्नो छोरो संरक्षण गर्न नसक्ने मान्छेले मेरो छोरो भोलि चाहिँ तपाईँको यहाँको कार्यकारी राष्ट्रपति बन्छु भनेर हिँडेको मेरो छोरोले उहाँसँग के आशा गर्ने? मेरो अस्ति बित्नुभएको आमाले के आशा गर्ने? त्यहाँ आँखा नदेख्ने अन्धाहरूले के आशा गर्ने? ब्याङ्कमा ऋण खाएर लघुवित्त र चाहिँ सहकारीहरू पीडितले ती महिलाहरू रोइरहेका आँखको रूपमा झुन्डिरहेका आमा दिदीबहिनीले के आशा गर्ने? अझै पनि भन्छु म, उहाँको त आफ्नो दम्ब, आफ्नो त्रुटिको कारणले गरेर यो अवस्था उहाँले पैदा गर्नुभएको छ। त्यहाँ भएका सबै खर्चहरू उहाँले बिहोर्नुपर्छ। उहाँ त बिग्रिनु भएको कारणले गरेर यो अवस्था पैदा गरिदिनु भयो नि त। त्यस कारणले गरेर उहाँलाई अब पनि फेरि हामीले चान्स दिने भन्ने कुरो चाहिँ त्यहाँको क्षेत्र नम्बर 2 का जनताले गर्दैनन्। तपाईँले भने सुन्नुहोस्, तपाईँले भने जस्तै म भन्दैछु, तपाईँले भनेको जस्तै गरेर यसपालि वर्ल्ड कप तपाईँको चाहिँ अर्जेन्टिनाले जित्यो नि, अर्कोपट्टि पनि वर्ल्ड कप अर्जेन्टिनाले जित्न सक्ने सम्भावना, मत संरक्षण गर्नुहोस्, त्यही अर्जेन्टिना बढी देखिन सक्छ, तर जित्छ भन्ने स्योर हुँदैन नि।
त्यहाँका सुन्नु न,
त्यस कारणले के हो त भने हिजो पनि कृष्ण भक्त पोखरेल दाईको नाममा चाहिँ मत संरक्षण बढी थियो, रविको मत थिएन, तर रविले जित्नुभयो भने आज शम्भु थापाले रवि हारेर शम्भु थापाले नजित्नु हुने कारण चाहिँ के छ त?
भनेको रबि लामिछानेले चाहिँ हार्नुपर्ने किन हो सर त्यहाँबाट?
होइन, रबि लामिछानेले मत थोरै आला हार्ने हो, मत थोरै आउँछ अनि मेरो मत धेरै आउँछ, त्यो भएर हार्ने हो।
होइन, त्यही त, रबि लामिछाने अयोग्यताको कारण चाहिँ अहिले के त फेरि?
उहाँको नागरिकताकै धेरै भन्दै भन्ने मैले, उहाँको नागरिकतै संरक्षण।
सुन्नु न, उहाँले पुनर्प्राप्ति गरिसक्नुभयो एउटा योग्यताको,
हजुर, अनि अहिले कुन अवस्थामा हुनुहुन्छ त उहाँ? अहिले उहाँको पार्टी कुन अवस्थामा छ अहिले?
अहिले उम्मेदवारी दिएर दिनको लागि योग्य उम्मेदवारी दिन, हजुर,
होइन, पार्टी कुन अवस्थामा छ उहाँको? उहाँ त अध्यक्ष हो नि, उहाँको पार्टी कहाँ छ अहिले? ल भनिदिनुहोस् त।
संसदमा छ,
संसदमा छ, संसदमा मात्रै छ।
विश्वासको मत दिएर अगाडि बढिरहेको छ,
यस, कसलाई विश्वासको मत दिइरहेको छ?
छ सत्ताधारीलाई, अहिले त सत्ताधारीलाई।
अनि अहिले सत्ताधारी को कसको छ?
होइन, त्यो त तपाईँले सुन्नु, रवि लामिछानेको पार्टी, सुन्नु, रवि लामिछानेको पार्टी विपक्षीमा भएको भए पनि त तपाईँ भन्नुहुन्थ्यो, प्रतिपक्षीमा छ, कसको साथमा छ भन्दा।
सुन्नुहोस्, अहिले नो, अहिले मेरो कुरै ए होइन, हामी उठ्दैनौँ। रविको पार्टी प्रतिपक्षमा बसेको भए अब म भोट हाल्थेँ रविलाई। अस्ति त मेरो आमाले हाल्नुभयो, मेरो भाउजूले हाल्नुभयो नि, म हाल्थेँ भोट।
सुन्नु, हजुर,
रविको मेहनत पनि के हो, प्रतिपक्षमै उठ्ने थियो। तर रविले यति हतार त तपाईँको असारमा चाहिँ खेतमा चाहिँ आज चाहिँ तपाईँको चाहिँ खेतको चाहिँ खेतालाहरू चाहिँ आएको बेलामा चाहिँ ल आज पानी भेलबारी आउँछ, आजै रोपिहाल्नुपर्छ भने जस्तो भेल छोप्नको लागि जस्तो गरेर हतारले उहाँले मन्त्री हुनुपर्ने अवस्था थिएन नि त। थियो र के 5 वर्षको लागि उहाँ प्रतिपक्ष बन्न सक्नुहुन्थेन? उहाँ चाहिँ जनताको आवाज उठाउन सक्नुहुन्थेन?
प्रतिपक्षी बस्नु नै एउटा सफलता हो त सर। त्यसो भए सरकार बन्नु हुँदैन?
उहाँको मत के त्यसरी उहाँको मत सरकार बनी थियो त?
सुन्नु न, सरकार चाहिँ अब के त्यसो भए देशमा सरकारविहीन देशको परिकल्पना अथवा संसदको परिकल्पना गरेको हो र सर हामीले?
के उहाँ नगइकन सरकार बन्थेन र सर?
सुन्नु न, त्यही त, एउटा स्थिरता त चाहिएला नि सर मुलुकमा।
उहाँ नगइकन सरकार बन्थेन? त्यही त नि, उहाँ प्रतिपक्षमा नबसेर सरकार नबने जानै पर्छ। तर उहाँ चाहिँ प्रतिपक्षमा नबस्दाखेरि सरकार पुग्थेन र भाग पुग्थेन र 138 संसद पुग्थेन अरू पार्टीको। हिजो रविजीले हाम्रो घरमा, हामी त सचेत नागरिक हो, राजनीतिक सचेत युवा हो म, तर मेरो घरलाई पनि कन्भिन्स गरिदिनु भयो, मेरो आमालाई कन्भिन्स गरिदिनु भयो, जो नेकपा माओवादीको एकदम जीवन्त उहाँ चाहिँ त्यहाँको चाहिँ सक्रिय सदस्य हुनुहुन्थ्यो। हेर्नुहोस् है, यस है, मेरो पार्टीको है, अनि
तपाईँको आमा, तपाईँले भनिसक्नुभएको छ तपाईँको आमाले रबि लामिछानेलाई भोट हाल्नुभएको हो, तपाईँले हाल्नु भएन,
यस, तर मेरो आमाले भोट यसमै हाल्नु भएको हो, यो कारणले हाल्नुभएको, मैले हालिनँ।
तपाईँले हाल्नु भएन
यो कारणले मेरो आमाले भोट हाल्नु,
भनेको रवि लामिछानेको विरुद्धमा तपाईँ पहिलेदेखि हुनुहुन्थ्यो,
मैले भोट हाल्नै मिल्दैन नि, म अर्को पार्टीको मान्छेले रविलाई किन भोट हाल्ने?
ए अर्को पार्टीमा हुनुहुन्थ्यो, ठिक छ, आफ्नो स्वतन्त्रताको कुरा हो, उसैलाई हाल्नुपर्छ भन्ने पनि होइन, होइन?
यस, हस्, छैन, हजुर
र अहिले तपाईँले जुन पत्रकार सम्मेलन गर्नुभयो रिपोर्टर्स क्लबमा, तपाईँको अभिव्यक्ति त पुरै रबि लामिछाने मात्रै यो ठिक होइन, यसलाई हराउनुपर्छ, यसलाई सक्नुपर्छ भन्ने मात्रै आयो त सर।
ठिक छ। यस्तो हो के सर, के हो त मेरो मिडिया साथीहरूलाई म भन्छु भने रबि लामिछानेको लागि मात्रै बोल्नुपर्ने हो नि त, अरू त सबै पहिल्यै बिग्रिसकेको अवस्था हो नि त।
हजुर,
नेपाली कङ्ग्रेस र चाहिँ तपाईँको त्यहाँ उठ्नुभएका तपाईँको चाहिँ एमालेका साथीहरूको विषयमा त बोल्नै परेन। सुन्नुहोस् सुन्नुहोस्, रबि लामिछाने कसरी बिग्रिनु भयो अरे?
त्यसो भए रबि लामिछाने कसरी बिग्रिनु भयो त?
रबि लामिछाने अहिले कुन अवस्थामा हुनुहुन्छ त चुनाव लड्दै जाँदा? रबि लामिछाने तपाईँले के दुला जस्तो देख्नु भएको छ?
उहाँलाई त गृहमन्त्रीबाट अनागरिक बनाए भन्ने कुरा छ, सडकमा पुर्यायो भन्ने कुरा छ, होइन?
कसले बनायो? हामीले बनायौँ। तपाईँ सर्वोच्चलाई मान्नुहुन्छ कि मान्नुहुन्न? तपाईँले अदालतलाई स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
त्यसैलाई मानेर उहाँ स्वयंले मानिसक्नुभयो, उहाँले मानेर पुनः नागरिकता लिनुभयो।
अनि तपाईँले सुन्नुहोस्, उहाँको अवस्थालाई तपाईँले पहिलो कुरा बुझ्नुहोस्, उहाँ कुन अवस्थामा हुनुहुन्छ भन्दा अहिले उहाँ हामी जस्तै नागरिक, तर उहाँ के हुनुहुन्छ भने उम्मेदवारको अवस्थामा हुनुहुन्छ।
हजुर।
चितवन क्षेत्र नम्बर वैशाख 10 गते हुँदै गरेको उपनिर्वाचनको उहाँ चाहिँ के भन्छ उम्मेदवार हुनुहुन्छ। यहाँभन्दा अरू त केही त हुनुहुन्न। अब पूर्व जोड्ने हो भने पूर्व गृहमन्त्री हुनुहुन्छ, पूर्व जोड्ने हो भने पूर्व जोड्ने त म पनि पूर्व माओवादी हो नि, तर अहिले छैन नि त। रविजी चाहिँ हाम्रो मतलाई, हाम्रो मत भनेको चितवनको 2 नम्बर क्षेत्रको जनताको मतलाई अपहरण गरेर ल्याएर बेचिदिनु भयो होइन, उहाँ ब्रोकर हुनुभयो। बेच्ने पनि कस्तो भने किसानले ल्याएर सिधै बेचेकोलाई इज्जत हुन्छ, प्रडक्टले गरेर मान्छे ल्याएर बजार बनाएर आफ्नै बजारमा बेच्यो भने त्यसको इज्जत हुन्छ, तर चाहिँ अर्काको सामान ल्याएर बेच्यो भने त्यो ब्रोकर हुन्छ। तर उहाँले चाहिँ ब्रोकरको काम गर्नुभयो। त्यस्ता ब्रोकरहरूलाई चितवनको जनताले चाहिँ के गर्छन्, बहिष्कार गर्छन्। त्यसको लागि मेरो उम्मेदवारी हो।
हजुर, भनेको चाहिँ उहाँ जसरी निर्वाचित हुनुभयो एकै महिनामा उहाँले चितवनका मतदाताहरूको मत बेच्नुभयो।
झुकाउनु भयो, नागरिकतै रहेनछ उहाँसँग, झुकाइदिनु भयो नि हामीलाई। नागरिकता छ, म इमान्दार हो, मैले विदेश सबै अमेरिका समेरिका 18 घन्टा अमेरिकामा जहाज चढेर आएको, फेरि म त्यहाँ चाहिँ त्यतिखेरै उहाँले धोका दिनुभयो नि, नेपाली नागरिकता त्यतिखेर त्याग्नु भएको छ नि उहाँले। ग्रिन कार्डमा पनि त अमेरिका बस्न सक्नुहुन्थ्यो उहाँ। हेर्नु न तपाईँ पनि, तपाईँलाई थाहा होला, ग्रिन कार्डमा पनि त अमेरिका बस्न सकिन्छ नि, सकिँदैन र? ग्रिन कार्ड नेपाली आमाको माया हुन्थ्यो, नेपाली धरतीको माया हुन्थ्यो भने उहाँले सिटिजन अमेरिकन नागरिकता लिनुपर्ने कारण के छ? उहाँले ग्रिन कार्ड लिएर पछि फर्केर आएको भए भइहाल्थ्यो नि। अनि आफै अमेरिकन नागरिकता लिने, नेपाली नागरिकता त्याग्ने, अनि नेपालीलाई नेपाली आमालाई लात हानेर अमेरिका गएर बस्ने, अनि त्यहाँ भने जस्तो भएन, पारिवारिक प्रब्लम भयो भनेपछि फेरि नेपाल आउने, अनि नेपाल आएर पनि फेरि सञ्चार तपाईँहरूकै सञ्चार चलाउन तपाईँहरूले किन लेख्नु भएन, किन खोज्नु भएन? उहाँ त अमेरिकन नागरिक हुँदा हुँदा सञ्चार चलाउन पाउनुहुन्छ, पाउनुहुन्न नि त, त्यो त नेपाली नागरिक त हुनुहुन्न नि उहाँ त। त्यतिखेर उहाँ सञ्चार चलाउनु भयो, सिधा कुरा जनतासँग चलाउनु भयो, अनि सिधा कुरा जनतासँग चलाएर भएन भनेर निर्वाचन आयोगमा गएर पार्टी दर्ता गर्नुभयो, अनि पार्टी दर्ता गरेर पनि भएन, पासपोर्ट बनाउनु भयो, विदेश जानुभयो दुईवटा पासपोर्टमा होइन। उहाँलाई मुद्दा लागेको त हामीले होइन नि त,
सञ्चार चलाउनु अथवा उम्मेदवारी दर्ता गर्नु त त्यो नैसर्गिक अधिकार होला नि त एउटा नागरिकको।
उहाँको गल्ती त्यहाँ छ के सर, त्यस कारणले गरेर उहाँले झुकाउनु भयो हामीलाई।
त्यसमा त राज्य व्यवस्थाको नि गल्ती होला नि, निर्वाचन आयोगले पार्टी दर्ता गरिदियो उसको गल्ती होला।
होइन होइन, यता सुन्नुहोस् न सर, पुलिसले चोरलाई समाउँछ भनेर चोर्न म जान्न के सर, पुलिसले समाउँछ भनेर समाउन सक्दैन भनेर म चोर्न जान्न, समाउन नसक्ला पुलिसले, म पुलिसलाई छल्न सकौँला, तर म चोर्न जान्न।
भनेको रबि लामिछाने चोर हुन्,
कुरा बुझ्नु नि। उनी त हामीलाई झुक्काए, हामीलाई ढाँटे, हाम्रो मत अपहरण गरे, सिधा सिधा कुरा गरे।
चोर हुन् त्यसो भए।
त्यसो भने उनले प्रधानमन्त्रीलाई नाके डाँडी किन नभाँचेका त नि अस्ति? 4जना नानीका बाहरूलाई नाके डाँडी भाँच्छु भन्नुभएको होइन उहाँहरूले? किन नाके डाँडी भाँच्नु भने यो पैसा सोध्नु न रबि लामिछानेज्यूलाई, नाके डाँडी भाँच्नु पर्थ्यो नि त उहाँले। आखिरमा त तास खेल्नलाई 4जना मान्छे कलबिरे खेल्ने हो भनेर प्रश्न गरेको मिडियामा भाइरल भएको तपाईँले हेर्नु भएको छैन? किन उहाँले कलबिरे खेल्न जानुभयो त नि विष्णु पौडेलसँग? भ्रष्टाचारीसँग जान्न भन्नु भएन हामीलाई मत माग्दाखेरि, हामी जस्तो मान्छे पनि कन्भिन्स भएको होइन उहाँसँग। त्यस कारणले भाउजूलाई र आमालाई मत हाल्न चाहिँ अवरोध नगरेको होइन, उहाँलाई फुलमाला आमालाई लगाउन पठाएको होइन। भनेपछि त तपाईँ अहिले उहाँले चाहिँ के गर्नुभयो त भने चाहिँ हामी यहाँ आएर हेर्नुहोस्, यहाँ आएर उहाँले के गर्नुभयो भने यस्तोसँग मत बेचिदिनु भयो।
भनेपछि तपाईँहरूले भाउजू आमा लगायत आफन्तहरूलाई निर्बाध रूपमा भोट हाल्न अवरोध गर्नु भएन पहिले रविको पक्षमा।
भएन, गरेनौँ, विरोध होइन, भाउजूले हाल्नुहुन्न नि, भाउजूले हाल्नुहुन्न, आमाले हाल्नुहुन्न, अवरोध होइन कि अवरोध गर्नै पर्दैन, सबै जनताले भोटै हाल्दैन नि।
भनेपछि अहिले विरोध गर्नुहुन्छ, अवरोध गर्नुहुन्छ? अहिले अवरोध गर्नुहुन्छ त? अहिले अवरोध गर्नुहुन्छ?
हेर्नुहोस् न तपाईँहरूले कसरी भोट हाल्छ। जादुगरले मान्छे उडाउँछु भन्दैमा मान्छे उडाउन नसक्ने, पैसा मात्रै बटुल्ने, अनि मान्छे चाहिँ त्यहीँको त्यहीँ राखेपछि भोलिपल्ट त्यो एकचोटि जादुगर हेरेको मान्छे अर्को जादुगर हेर्नै आउँदैन नि,
सुन्नु न, तपाईँले यति प्रश्न गर्दा 2046 पछिका जादुगरहरू कति आए, कति मन्त्री बने, तपाईँहरूकै क्षेत्रबाट कति सांसद भयो होला? यो एकै महिनामा त्यो जादुको जस्तो छडीले चाहिँ के सपना साकार पारिदिन्थ्यो होला एउटा कुनै सांसदले?
बोल्न भएन नि त सर। त्यस भएर म बोलेको छैन।
उहाँले त एकै महिनाभित्र चाहिँ मैले चट पार्छु भन्नुभएको थियो उहाँले।
सुन्नुहोस् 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 सुन्नुहोस्, त्यो होइन, एकै महिनाभित्र होइन, मैले मन्त्रीको कुर्सीमा बसेको दिन कुरो बुझ्नुभयो नि, फिल्मको नाम नायक फिल्म जस्तो बनाउँछु भनेर भाषण गर्नुभएको चितवनमा। सुन्नुहोस्, नायक फिल्म 24 घन्टामा गऱ्यो नि, त्यस्तै बनाउँछु भन्नुभएको थियो। हामी छौँ नि त, तपाईँहरूले त सुन्नु भएन त्यो कुरा त। त्यस कारणले हामीले उहाँलाई विश्वास गऱ्यौँ, तर मत हामीले नदिए पनि उहाँको मतलाई रोकेनौँ, उहाँको मतलाई हामीले जान दियौँ। तर अब हामी मत रोक्नु पर्दैन, अब घर घरबाट मत रोकिसकेको छ, किनकि उहाँको असली चेहरा देखिसकेको छ। त्यस कारणले गर्दा मैले उहाँलाई रिसाए पनि नरिसाए पनि,
ठिक छ, उहाँले एकै महिनामा पनि त उहाँले जस्तो कतिपय सुरक्षासँग सम्बन्धित विषयहरू गृहमन्त्रीमा हुँदा सुधार गरेको छु भन्दै हुनुहुन्छ उहाँले।
अनि एक महिनामा हामीले उहाँलाई निकाले हो त, नेपाली काङ्ग्रेसले गलत त्याको हो, नेकपा एमाले गलत त्याको हो, माओवादी पार्टीले गलत त्याको हो, फोरमहरूले सिके राउतहरूले गलत त्याको हो त। उहाँलाई के कारणले गलत दिनु पऱ्यो त? उहाँले आफै दिमागमा ठन्डा दिमागले सोचे भइगयो त, हाम्रो कारणले त होइन नि त उहाँ गलत दिनुभएको।
अब हुन्छ, तपाईँ एउटा उम्मेदवार पनि हुनुहुन्छ जो शम्भु थापा चितवन क्षेत्र नम्बर 2 बाट उठ्नु भएको छ, तपाईँ आफै लौरो चुनाव चिन्हबाट। अलिकति तपाईँकै प्रसङ्गमा जाउँ। अब एकहोरो कुनै एउटा बलिष्ठ अथवा त्यहाँको चाहिँ बलवान मानिएको अथवा शक्तिशाली मानिएको उम्मेदवारको विषय मात्रै कुरा नगरौँ, अरू उम्मेदवारहरू पनि उत्तिकै शक्तिशाली हुनुहोला, आगामी दिनमा तपाईँले उहाँहरूको पनि चर्चा गर्नुहोला, त्यो आफ्नो ठाउँमा छ। तपाईँलाई चितवन क्षेत्र नम्बर 2 का मतदाताले किन भोट दिनुपर्ने?
चितवन क्षेत्र नम्बर 2 काले चाहिँ मलाई मत दिनुको पहिलो कारण के हो त भने अहिले हामीले गरेको जुन राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक महाबचाउ अभियानमा म त्यहाँको चाहिँ नेकपा माओवादी केन्द्रको चाहिँ युवाको चाहिँ म एउटा जिम्मेवार सम्हालेर बसिरहेको मान्छे। त्यो कुरा मैले मेरो म तपाईँको पार्टीमा थिएँ होइन, हजुर।
तपाईँ वाइसिएलमा हुनुहुन्थ्यो होइन पहिले? हजुर।
अनि म पहिला वाइसिएलमा जिम्मेवारी लिएँ, पछि पार्टीको जिम्मेवारी लिएँ। पार्टीको जिम्मेवारी लिँदाखेरि अनि मेरो पार्टीले पनि कहिले रुखमा भोट हाल्न लगायो, कहिले सूर्यमा भोट हाल्न लगायो, कहिले कलममा भोट हाल्न लगायो। हामी निर्वाध रूपमा पार्टीको आदेश, हेडक्वार्टरको आदेश भन्दै मान्दै गयौँ। मान्दै गइसकेपछि चुनावपछि म पनि एउटा असफल व्यवसायीको रूपमा हामी परिणत भइसकेका छौँ, किनभने हामीले तरकारी फलफुल ल्याएर बेच्न सक्ने अवस्था हामीसँग छैन। त्यस कारणले गर्दा के भयो त भने अनि मैले मेरो नेतृत्वलाई चाहिँ एउटा स्ट्याटस लेखेँ, भने गएर उहाँको फेसबुक पेजमा मैले हालेँ होइन, हामी चाहिँ एकदम अप्ठ्यारो अवस्थामा छौँ। हामी एउटा गोजी एउटा सबै जनताहरूको युवा व्यवसायी चितवनका कस्ता छन् त भने चाहिँ क्रान्तिकारी भनेर नामले मात्रै चिनिए तापनि गोजीमा चाहिँ लिलाम पत्र राखेर घर परिवारले देख्छ कि भनेर त्यो ज्याकेट नखोलिकन सुत्ने अवस्था हामीमा आयो। यो अवस्थामा यतिखेर यो देशको बागडोर हाम्रै प्रधानमन्त्री पुष्पकमल दाहालले सम्हाल्नु भएको छ। बुवाले यसको बारेमा छिटोभन्दा छिटो सम्बोधन गरिदिनुहोस्, नत्र भने मान्छेहरू दिन डाँडै चाहिँ लिलाम प्रक्रियाबाट चाहिँ हरेकका घर खाली हुन्छन्, नत्र भने मान्छेहरू दिन डाँडै आत्महत्या गर्छन् भनेर हामीले हाम्रो नेतृत्वलाई यो कुरा जानकारी गराएको अवस्था हो। तर त्यति भन्दा पनि तपाईँको हाम्रो नेतृत्वले चाहिँ त्यति धेरै सुने जस्तो नगरिसकेपछि यही मौकामा दुर्गा प्रसाई, जसमा हाम्रो चिनजान पनि थिएन, दुर्गा प्रसाई दाईको यो महाअभियान, उहाँले ल्याएका मुद्दाहरू, एउटा अरबपति नेपालमा पहिलोपटक आन्दोलनमा उत्रिनु भएको, तपाईँहरूले यसलाई मिडियालाई हाइलाइटेड गर्दा पनि हुन्छ। किनभने नेपालमा अहिलेसम्म सडकमा जनताहरूलाई गोलबन्दा बनाएर पायल चप्पल लगाएर पायल चप्पल पड्काउँदै जाने मान्छेहरू संसद जितेर आएर सुनको चप्पल लाउन सक्ने, सुनको लौरो बोक्न सक्ने, सुनको ओछ्यान, सुनको च्यादर बनाउन सक्ने बनेर यहीँ बसे। तर एउटा सुनको सबै चिज लगाउन सक्ने मान्छे चाहिँ आज जनता मरिरहेको छ भनेर रोडमा आउने, जुन चप्पल लगाएर रोडमा आउने हिम्मत गर्नुभयो एउटा अरबपति, त्यो उहाँको त्यो हिम्मतलाई स्वीकार गर्दै यो अभियानलाई साथ दिनुपर्छ भनेर तमाम क्रान्तिकारी युवाहरूले यो आन्दोलनलाई, यो तपाईँको चाहिँ अभियानलाई साथ दियौँ। र दुर्गा दाईलाई हामीले अभियानलाई साथ मात्रै दिएका हौँ, हामीले पार्टी छोडेका पनि थिएनौँ। तर के भयो त भने त्यहाँ हामीलाई चाहिँ राज्य पक्षले धरपकड गरेर जुन प्रहरी लाएर थुन्ने कुरा गरियो, म माओवादी केन्द्रमा छैन।
अहिले पार्टी छोड्नुभयो, माओवादी केन्द्र छोड्नुभयो, तपाईँले छोड्नुभयो होइन? अहिले चाहिँ जस्तो जुन रबि लामिछाने नेतृत्वको पार्टीले त तपाईँहरूकै पार्टी, हिजोसम्मको तपाईँको पार्टी माओवादी केन्द्रको नेतृत्वको सरकारलाई त साथ दिएको थियो नि त, विश्वासको मत दिएको थियो। तपाईँ अहिले खैरो खन्दै हुनुहुन्छ, विश्वासको मतै दिनुहुन्न थियो, विपक्षीमा बस्नु पर्थ्यो भन्दै हुनुहुन्छ।
होइन, यस्तो हो सर, मेरो यस्तो हुन्छ, मेरो पार्टीलाई साथ दिनुभयो, मेरो पार्टीलाई साथ दिनु भन्ने कुरा सुन्नुहोस्, यस म मान्छु।
तपाईँको विचारधारा सहितको नेतृत्वलाई भनौँ न।
मेरो बुवालाई चाहिँ तपाईँले चाहिँ मेरो बुवा खराब हुनुहुन्छ भने तपाईँले सहयोग गर्नुपर्छ भन्ने म मान्दिनँ। मेरो बाउ नै भयो नि, मेरो बुवा खराब हुनुहुन्छ भने तपाईँले इङ्गित गरिदिनुहोस्, मेरो बुवा खराब हुनुहुन्छ भने तपाईँले मेरो बुवालाई सहयोग नगर्नुहोस्। तर म रविजीलाई के भन्छु भने रविजीले पनि राम्रै चाहिँ तपाईँको सेकेन्ड दल बन्न सक्नुभएको भए, दोस्रो पार्टी बन्न सक्नुभएको भए या त तेस्रो पार्टी बन्न सक्नुभएको भए पनि उहाँले त्यो चाहिँ सरकार हाँक्ने, सरकारमा जाने कुरामा हामी समर्थन गर्थ्यौँ। तर यदि रविजी चाहिँ अहिले 19-20 सिट जो आइरहेको छ, आउँदाखेरि एक सिट त उहाँको घटिहाल्यो, 20 सिटमा एक सिट घट्यो कि होइन। त्यसै चाहिँ यस्तो अवस्थामा आइरहँदा उहाँ प्रतिपक्षमा बसिदिनु भएको भए हामीले पनि मत हालेर सायद अर्कोचोटि 5 वर्षपछि, सुन्नुहोस् न, 5 वर्षपछि हामी पनि त यो अवस्थामा त हुन्थेन होला नि त।
अब त
उहाँले प्रतिपक्षमा बस्दा भए सांसदबाट चाहिँ ब्याङ्क र वित्तीय संस्थाको सांसदबाट चाहिँ यो कुरा उठाइदिएको भए, त्यहाँ चाहिँ सांसद अवरुद्ध गरिदिएको भए, त्यहाँ तपाईँको चाहिँ सभामुख बनाउनको लागि कुन पार्टीको सभामुख बनाउने भनेर संसद अवरुद्ध हुन्छ, कुन पार्टीको बजेट चाहिँ कसले निकाल्ने भनेर सांसद अवरुद्ध हुन्छ भने ब्याङ्क र वित्तीय संस्था र चितवनको जनताहरू झुन्डिएर मरेका छन्, सारा नेपालका जनताहरू झुन्डिएर। उहाँलाई मत त चितवनले मात्रै दिएको होइन नि त, समानुपातिक मत त 13-14 लाख त सारा नेपालबाट पाउनु भएको हो नि त।
यहाँले भन्नुभयो र वास्तवमा पनि हो, 20बाट उहाँहरू 19 हुनुभएको छ होइन?
हजुर
तर उहाँले त अब 22 हुन्छौँ भन्दै हुनुहुन्छ, एकको बदला 3 भनेर अगाडि बढिसक्नुभयो।
होइन, त्यो त मैले भनिहालेँ नि सर होइन। मैले तपाईँलाई के भने भने चङ्गा उडाइरहेको पनि भने मैले, चङ्गा उडाउने, चङ्गा उडाइरहेको चाहिँ चङ्गा खेलाइरहेको मान्छेले जब चङ्गामा लट्टाइ नचाइरहेको हुन्छ, चङ्गा जब टाढो नजिक हुँदा उसलाई थाहा हुन्छ, त्यसको हावाको प्रेसरले चङ्गा र लट्टाइको सम्बन्ध थाहा हुन्छ। जब धेरै दूर चङ्गा पुग्छ नि, त्यो चङ्गा चैट भयो हुँदा पनि लट्टाइ घुमाउने लट्टाइ घुमाइरहेको हुन्छ। त्यस कारणले उहाँले त्यो लट्टाइ चलाइरहनु भएको छ, उहाँले भित्री कुरा बुझ्नु भएको छैन।
अन्त्यमा लौरो नै किन प्यारो लाग्यो तपाईँलाई?
लौरो त यस्तो हो, अब हामी त्यहाँ फेरि यही कुरा आउँछ, त्यहाँ अब हामी उम्मेदवारी दिने भनेपछि एउटा पार्टी दर्ता हुनु पऱ्यो। हामी चाहिँ पार्टी दर्ता गरेका थिएनौँ, हामी अभियन्ता थियौँ। है, अभियन्ता भएको कारणले गर्दा हामीले धेरै सोच्यौँ। हामी चाहिँ रविजीको चाहिँ उम्मेदवारी आउँदैन भन्ने थियौँ हामी त्यहाँ। किन रविजीको अर्को पनि मुद्दा छ, यो कुरा तपाईँले अवगत गरिदिनुहोस्। रविजीको अर्को पनि मुद्दा छ, त्यो अर्को मुद्दा छ नि, पासपोर्ट मुद्दा छ नि होइन।
कुन मुद्दा छ? त्यो त महान्यायाधिवक्ता कार्यालयबाट साफ भएन।
होइन, महान्यायाधिवक्ता कार्यालय त सर्वोच्च अदालत होइन नि त। महान्यायाधिवक्ता कार्यालय भनेको सर्वोच्च अदालत, महान्यायाधिवक्ता कार्यालय भनेको त कुनै पनि चाहिँ जुन दलको चाहिँ प्रधानमन्त्री हुन्छ त्यही दलले नियुक्ति गर्ने एउटा पात्र हुन् उहाँ। त प्रधानमन्त्री फुस्केको दिनमा महान्यायाधिवक्ता हुनुहुन्छ त?
भोलि पुष्पकमल दाहाल अल्पमत पर्नु भयो भने महान्यायाधिवक्ता हुनुहुन्छ त, त्यसपछि उहाँको फाइल खुल्दैन।
भनेको रवि लामिछानेले फेरि निर्वाचन जित्नुभयो भने अर्को निर्वाचन पनि हुने खतरा छ।
अनि पुष्पकमल दाहाल हटेर अर्को प्रधानमन्त्री बन्न सक्नुहुन्छ भने महान्यायाधिवक्ता हटेर उहाँको मुद्दा अगाडि बढ्न किन सक्दैन त?
किन त्यही एउटै कुरा अनि त्यो पक्षधर चाहिँ फरक फरक।
अनि उहाँ त्यही भएर लड्नुहुन्थेन। उहाँले त्यहाँ चाहिँ उहाँले अर्को स्वच्छ मान्छे, उहाँभन्दा यङ मान्छे, उहाँभन्दा सुन्दर मान्छे होइन उठाएर, पार्टीकै राम्रो मान्छेलाई उठाएर उहाँ चाहिँ त्यहीँ अध्यक्ष मात्रै, संयोजक अध्यक्ष मात्रै बनेर पनि त सबैलाई मन्त्रीहरूलाई मन्त्रालयमा लगेर पनि राम्रो काम त गर्न सक्नुहुन्थ्यो नि त। उहाँलाई नै किन चाहियो त नि मन्त्री, उहाँलाई नै किन चाहियो संसद? जनताको लागि काम गर्नको लागि त 1-5 वर्ष त वेट गर्न सक्नुहुन्थ्यो, मुद्दा भइन्जेल त वेट गर्न सक्नुहुन्थ्यो नि त।
अब अन्त्यमा चाहिँ यो जुन लौरोकै प्रसङ्ग जोडौँ, जुन काठमाडौँ महानगरपालिकाबाट मेयरमा बालेन्द्र शाह लौरो चुनाव चिन्हबाट स्वतन्त्रबाट निर्वाचित भइसकेपछि लगायत हर्क साम्पाङकै कुराकानी गरौँ अथवा गोपी हमालकै कुराकानी गर्दा स्वतन्त्रबाट उहाँहरू लौरो चुनावबाटै कतिपय निर्वाचित हुनुभएको थियो होइन। त्यो हुँदाखेरि अब त्यही लौरोको होइममा लौरो मात्रै सर्वे सर्वा हो, अब चाहिँ के के न हुन्छ भनेर चाहिँ पार्टी दर्ता गरे भन्ने आरोप पनि थियो लौरो पार्टीलाई अथवा हाम्रो नेपाली पार्टी अथवा के हो होइन। त्यो हुँदाखेरि तपाईँलाई पनि त्यही लौरो म बालेन्द्र अथवा हर्क हुने सपना हो कि अथवा यसमा छुट्टै तागत देख्नुभएको छ सर?
होइन, हामीलाई हर्क हुनु पनि छैन, हामीलाई मेयर हुनु पनि छैन होइन, हामीलाई त्यो केही पनि होइन। हाम्रो अहिले यो लौरो लिनुको मूल कारण के हो भने यसका अध्यक्षहरू, यसका केन्द्रीय समितिहरू सबै हाम्रो अभियानमा जोडिनु भएको छ। हरेक कार्यक्रममा हरेक जिल्लामा उहाँहरूले अभियन्तामा जोडिरहनु भएको छ, हाम्रो मुद्दालाई मन पराउनु भएको छ। अनि त्यस गरी हाम्रो मुद्दालाई मन पराइसकेपछि जोसँग अहिले हजुरसँग म नजिक छु, मैले हजुरलाई हातले छुन मिल्छ, तर हजुरको पछाडिपट्टि यो कोठा बाहिर बसेको मान्छेलाई त म छुन सक्दिनँ नि त।
हो, हजुर,
जोसँग नजिक हुन्छ त्यहीसँग नै यस्ता कुराहरू हुने हो। हामी तपाईँलाई मन पराउँछौँ भनेपछि हामी पनि तपाईँलाई मन पराइरहेछौँ भनेपछि हामीलाई चुनाव चिन्ह चाहिएको छ। तर उहाँ साथीको चुनाव चिन्ह करुवा भएको भए हामी करुवै लिन्थ्यौँ, उहाँ साथीहरूको चुनाव चिन्ह यो भएको कारणले गर्दा यो लिनु परेको।
धन्यवाद।
हस्, thank you.